यदि हामीले धर्मलाई बुझेको छ, धर्मलाई धारण गरेको छ भने हामीले टुटाउने काम गर्नु हुँदैन, जुटाउने काम गर्नुपर्छ। धर्मले जोड्ने काम गर्छ, धर्मले सियो र धागोको काम गर्छ, धर्मले कैँचीको काम गर्दैन। बुझ्नुभयो नि? कैँचीले तोड्ने काम गर्छ, अलग गर्ने काम कैँचीले गर्छ भने जोड्ने काम सियो र धागोले गर्छ। र हामी समाजमा यदि धार्मिक व्यक्ति धर्ममा ओतप्रोत भएका छौँ, प्रेम र सद्भावमा ओतप्रोत भएका छौँ भने हामीले जोड्ने काम गर्नुपर्छ, तोड्ने काम गर्नु हुँदैन। तोड्ने धर्म होइन, तोड्ने व्यक्ति धार्मिक हुन सक्दैन कदापि। बोलो श्री कृष्ण कन्हैया लाल की। यसकारण समाजमा हामीले के गर्ने हो? सबैलाई जोड्ने हो। जोड्नको लागि के चाहिन्छ? दया चाहिन्छ, धार्मिकता चाहिन्छ, धार्मिक भावना चाहिन्छ, विश्व बन्धुत्व चाहिन्छ, भाइचारा चाहिन्छ। वसुधैव कुटुम्बकम भन्ने सूत्रलाई हामीले लागू गर्नुपर्दछ। विश्व मेरो परिवार हो भन्ने भावना हामीमा आउनुपर्दछ। सुन्दर साथी भक्तजन, त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो धर्म भनेको के रहेछ? दया गर्नु, प्राणी मात्रलाई दया गर्नु हो, प्राणी मात्रलाई रक्षा गर्नु। जसले हेर्नुहोस् प्राणीको रक्षा गर्छ, दीन दुखीको रक्षा गर्छ, असहायको रक्षा गर्छ भने उसको रक्षा परमात्माले गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की
जय।
हो कि होइन? त्यसकारण भनिएको छ नि, शास्त्रीय सूत्रमा भनिएको छ, धर्मो रक्षति रक्षितः। जसले धर्मको रक्षा गर्छ, जसले धर्मलाई पालन गर्छ, त्यो धर्मले उसको रक्षा गर्छ। धर्मलाई पालन गर्ने हो, धर्मलाई धारण गर्ने हो, धर्मलाई त्याग्ने होइन। भक्तजन, धर्मलाई त हामीले धारण गर्ने हो कि होइन? धर्मका लक्षणहरू विशेष गरेर नीतिशास्त्रमा पनि बताइएको छ। धृतिक्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह हो। यी सबै के हुन्? धर्मका लक्षणहरू हुन् हो। धृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धृविद्या सत्यम अक्रोधो दशकम धर्म लक्षणम हो। धारण गर्नु। अर्को क्षमा दिनु, क्षमावान बन्नु, दया गर्नु, प्रेम गर्नु, चोरी नगर्नु, झुट नबोल्नु, सधैँ पवित्र रहनु, सबैलाई प्रेम गर्नु, प्राणीको रक्षा गर्नु, यी सबै धर्मका लक्षणहरू हुन्। धार्मिक व्यक्तिमा हुनुपर्ने यी गुणहरू हुन्। सुन्दर साथी, आदरणीय भक्तजन, यी गुणले परिपूर्ण भएको व्यक्ति जो कोही होस् ऊ मेरो प्रिय हुन्छ भन्नुभएको छ श्रीकृष्ण परमात्माले। श्रीकृष्ण परमात्माले कसैलाई पनि छुट्याउनुहुन्न। गीतामा भन्नुभएको छ, समोहम सर्वभूतेषु, म सबै प्राणीमा समान रूपले विराजमान छु। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
समान रूपले परमात्मा सबैमा विराजमान हुनुहुन्छ। ममा चाहिँ परमात्मा, अरूमा चाहिँ होइन, त्यो होइन। गीतामा प्रश्न भनिदिनु भयो नि, समूह सर्वभूतेषु, सर्व शब्द बहुवचन शब्द, सबै भूतेषु भनेको चाहिँ यहाँ प्राणी, सबै प्राणीमा म समान रूपले छु भनेर परमात्माले भन्नुभएको छ। बुझ्नुभयो? परमात्मा समान रूपले सबै प्राणीमा हुनुहुन्छ, परमात्मा समदर्शी हुनुहुन्छ हो। र हामी पनि कस्तो हुनुपर्छ? समदर्शी हुनुपर्छ, समभाव हामीले राख्नुपर्छ। ठुलो सानोको भेदभाव हामीले राख्नु हुँदैन। चन्दन चढाउने बेलामा चाहिँ बिहान बेलुका हामी के भन्छौँ? श्यामाजीले अङ्ग हो सुन्दर साथ। फेरि व्यवहारमा चाहिँ भेदभाव, त्यो भएन, त्यो गलत हो। मलाई बेला बेला डर लाग्छ। त परमात्माले त छुट्याउनु भएको छैन भने, परमात्माले जातिपाती छुट्याउनु भएको छैन, बुझ्नुभयो नि? परमात्माले वर्ग छुट्याउनु भएको छैन, परमात्माले सीमा छुट्याउनु भएको छैन। जसरी सूर्यले सीमा छुट्याएको हुँदैन, सूर्यको प्रकाश सबैतिर लाग्छ, चाहे अपवित्र ठाउँ होस् चाहे पवित्र ठाउँ होस्, सबैतिर सूर्यको प्रकाश बराबरी हुन्छ। सूर्यले जसरी छुट्याएको हुँदैन, हो त्यस्तै प्रकारले परमात्माले पनि हामीलाई छुट्याउनु भएको छैन। तर हामी मान्छेले नै के गर्यौं? सीमा लगायौं, वाल लगायौं। तँ सानो जात, म ठुलो जात। बोलो श्री कृष्ण कन्हैया लाल के। म श्रेष्ठ जाति, उत्तम जाति, म पवित्र कुलको, म श्रेष्ठ कुलको। हामीले कुललाई हेऱ्यौँ, जातिलाई हेऱ्यौँ, तर त्यहाँ हामीले शुद्धता र पवित्रतालाई हेऱ्यौँ न। परमात्माले के हेर्नुहुन्छ? जातिपाती हेर्नुहुन्न, तपाईँको कुल हेर्नुहुन्न। परमात्माले तपाईँको के हेर्नुहुन्छ? प्रेमलाई हेर्नुहुन्छ, पवित्रतालाई हेर्नुहुन्छ। पवित्रता चाहिन्छ। परमात्माले तपाईँको खानपानलाई हेर्नुहुन्छ, परमात्माले तपाईँको दिनचर्यालाई हेर्नुहुन्छ, जीवनचर्यालाई हेर्नुहुन्छ, आचरणलाई हेर्नुहुन्छ, तपाईँको शरीरलाई हेर्नुहुन्न। तपाईँ कति मोटो हुनुहुन्छ, कति अग्लो हुनुहुन्छ, कति होचो हुनुहुन्छ, कति गोरो हुनुहुन्छ, कति कालो हुनुहुन्छ, त्यो परमात्माले हेर्नुहुन्न। परमात्माले हाम्रो प्रेमलाई हेर्नुहुन्छ, हाम्रो निष्ठालाई हेर्नुहुन्छ, हाम्रो आचरणलाई हेर्नुहुन्छ, हाम्रो खानपानलाई हेर्नुहुन्छ। बुझ्नुभयो नि? बुझ्नुभयो नि? यदि परमात्माले जाति हेर्नुहुन्थ्यो भने, जाति परमात्माले हेर्नुहुन्थ्यो भने, सुन्नुहोस् है, यदि परमात्माले जाति पाति छुट्याउनुहुन्थ्यो भने भगवान राम किन सबरीको कुटीमा गएर जुठो भएर खानुभयो? यदि परमात्माले जाति छुट्याउनुहुन्थ्यो, ब्राह्मण वैश्य शूद्रलाई अलग अलग गर्नुहुन्थ्यो भने आज श्री कृष्ण कसको घरमा जानुभयो? दासी पत्नीको घरमा जानुभयो र के गर्नुहुन्छ? केलाको फल खानुहुन्छ। भागवतमा सुनेको छ त, खोइ त्यसलाई हामीले चरितार्थ गरेको, खोइ त्यो कुरालाई हामीले हेरेको, हामीले पढेको छ त, सुनेको छ त, खोइ हामीले धारण गरेको, खोइ समाजमा हामीले लागू गरेको। बोलो श्री कृष्ण कन्हैया लाल के। अन्त हामी जातिको पछाडि लागेका छौँ। म ठुलो जाति, म ब्राह्मण, म पण्डित, म ज्ञानी। आज समाज ज्ञानीले टुक्र्याएको छ, आज समाज पण्डितले टुक्र्याएको छ। मेरो ठाउँ, मेरो स्थान, समाज टुक्रिएको छ। हामी विभाजन भएका छौँ। वेदले भनेको छ सङ्घे शक्ति कलौ युगे, कलियुगमा समूहमा शक्ति छ। र हामी भन्छौँ, हाम्रा गुरुजनहरूले हामीलाई पढाउनुहुन्छ, शिक्षक शिक्षिकाले स्कुलमा पढाउनुहुन्छ, एकता नै बल हो, युनिटी is strength. खोइ युनिटी, खोइ शक्ति। कलिकालमा समूहमा शक्ति हुन्छ भनेर भनेको छ। खोइ हाम्रो समूह, दुःख लाग्छ। आज हाम्रो धर्म, हाम्रो सनातन धर्म, हाम्रो वैज्ञानिक धर्म कहाँ पुग्दैछ, कहाँ जाँदैछ? हामी कसको गुलामी बन्दैछौँ? हो, यो दुःख लाग्छ, पीडा हुन्छ, बेला बेला छटपटाट हुन्छ। मलाई त बेला बेला निद्रा लाग्दैन। हो, हामी पैसाको दास दासी बनिरहेका छौँ, हामी पैसामा बिकिरहेका छौँ। कृष्ण कन्हैया लाल के। यस्तो महान धर्म, हाम्रो सनातन धर्म, यो महान धर्म हो। वास्तवमा सनातन धर्म चाहिँ कुन धर्म हो? सनातन केलाई भनेको छ? हेर्नुहोस्, वेदमा, उपनिषदमा, गीतामा, भागवतमा, महाभारतमा हेर्नुहोला, भनिएको छ, विभिन्न सूत्रहरू छन्। कृष्ण धर्म सनातन, पूर्ण ब्रह्म सनातनम, निर्विकारम सनातनम आदि आदि सूत्रहरू छन्। कृष्ण धर्म नै सनातन धर्म हो, पूर्ण ब्रह्म परमात्मा नै सनातन ब्रह्म हुनुहुन्छ, हो कि होइन? निर्विकारम सनातनम, जो निर्विकार छ, विकार रहित छ, त्यो सनातन हो। तर अहिले हामी के गर्छौँ? काटमार गर्नुलाई पनि सनातन धर्म हामीले मानेको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। हत्या हिंसा गर्नुलाई पनि हामी सनातन धर्म भन्छौँ। कि हत्या हिंसा गर्नु धर्म हो? भन्नुहोस् त, हत्या हिंसा गर्नु धर्म हो? हत्या हिंसा गर्नु धर्म हो भने अधर्म चाहिँ के हो त? भन्नुहोस् त। कसैलाई कुट्नु, कसैलाई मार्नु, कसैलाई काट्नु, कसैलाई पीडा दिनु, दुःख पुर्याउनु, त्यो धर्म हो? त्यसलाई धर्म भनिन्छ? कसैलाई पीडा दिने व्यक्तिलाई धार्मिक भन्न सकिन्छ? हो। सुन्दर साथ कसलाई भनेको छ? वैष्णव कसलाई भनेको छ? भक्त कसलाई भनेको छ? एक सन्तले भन्नुभएको छ, वैष्णव कसलाई भनिन्छ? तपाईँ हामी पनि वैष्णव। बोलो श्री कृष्ण कन्हैया लाल की। हामी वैष्णव है सुन्दर साथी, तर हामी कुन वैष्णव? परम वैष्णव हो। वैष्णवको अर्थ गर्नुभएको छ नि, किरन्तन ग्रन्थको कसले पाठ गर्नु छ? हात उठाउनुहोस् त। किरन्तन ग्रन्थ हो, किरन्तन ग्रन्थमा आउँछ वैष्णवको परिभाषा, डेफिनेसन अफ वैष्णव हो किन परिभाषा त्यहाँ गर्नुभएको छ। हो मेरे भाई वैष्णव कहिए वाको निर्मल जाकी आत्म। हो मेरे भाई वैष्णव कहिए वाको निर्मल जाकी आत्म। नीच कर्म के निकट न जावे, जाको पहचान भई पार ब्रह्म, जाको पहचान भई पार ब्रह्म। कति राम्रो कुरा गरेको छ हेर्नुहोस् त। अन्त हामी कति भन्छौँ हामी वैष्णव होइन, हामी वैष्णव हो तर परम वैष्णव। प्राणनाथजीले भन्दै हुनुहुन्छ, हे भाइ वैष्णव उसलाई भनिन्छ। हो मेरे भाइ, वैष्णव कहिए वाको उसलाई भनिन्छ। कसलाई भनिन्छ? कसलाई भनिन्छ? जहाँको पहिचान भई पार ब्रह्म, जसले पूर्ण ब्रह्म परमात्माको पूर्ण परिचय पाउनु भएको छ। हो, जसले नीच कर्म गर्दैन, नीच कर्म के निकट न जावे, जहाँको पहिचान भई पार ब्रह्म, जसले पूर्ण ब्रह्म परमात्मालाई चिन्नुहुन्छ, जो पूर्ण ब्रह्म परमात्माको अनुयायी हुनुहुन्छ, भक्त हुनुहुन्छ, जसको आत्मा निर्मल छ, जसको मन निर्मल छ, जसको चित्त निर्मल छ, जो रात दिन परमात्माको भजन भक्ति गर्छ, परमात्माको भजनमा लीन हुन्छ, तल्लीन हुन्छ, विलीन हुन्छ र अन्तिममा आत्मा पनि लगेर परमात्माको चरण कमलमा लीन गराउँछ भने त्यो चाहिँ वैष्णव हो। बोलो श्री कृष्ण कन्हैया लाल की। भनेपछि हामी कसका भक्त हौँ भन्नुहोस् त? हामी कसका भक्त हौँ? कसका भक्त हौँ? आरती गर्नु अगाडि हामी के भन्छौँ? पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनन्द खण्ड पारे। हामी यो आह्वान बोल्छौँ, पूर्ण ब्रह्म ब्रह्म से न्यारे भनेपछि हामी पूर्ण ब्रह्म परमात्माका अनुयायी। त प्राणनाथजीले के भन्नुभयो? जहाँको पहिचान भई पार ब्रह्म, जसले पूर्ण ब्रह्म परमात्मालाई चिनेको छ ऊ चाहिँ वैष्णव हो। अन्त हामीलाई आरोप लगाइन्छ श्री कृष्ण प्रणामी धर्मका अनुयायीहरूलाई वैष्णव होइनन् भनेर। विशुद्ध वैष्णव, परम वैष्णव, शुद्ध वैष्णव चाहिँ कृष्ण प्रणामी धर्मका अनुयायी। बोलो श्री कृष्ण कन्हैया लाल की कसैले हामीलाई सोध्यो, यहाँ ज्ञानीजनहरू हुनुहुन्छ है, मेरो कुरा चित्त बुझेन भने भन्नु होला है, म त वाणीको प्रमाण हुँ, प्राणनाथजीका वाणी हुन्, मेरा वाणी होइन, वाणीमा हेर्नु होला।
जय।
र कसैले पनि समाजमा भ्रम पार्नु हुँदैन र कसैले पनि सामाजिक सद्भावलाई खलबल्याउने काम गर्नु हुँदैन, त्यो धर्म होइन। हामीले सामाजिक सद्भावलाई कायम राख्नुपर्छ। त्यसकारण हामी सबै परमात्माका भक्त, हामी सबै वैष्णव, हामी सबै सनातनी। तर हेर्नुहोस्, वैष्णव बन्नको लागि के कुराको ध्यान दिनुपर्छ हामीले? खानपान, आचरणका कुराहरू। र परमात्माले के हेर्नुहुन्छ? हाम्रो के हेर्नुहुनेछ भन्नुहोस् त? के हेर्नुहुन्छ? हाम्रो खानपान कस्तो छ, हाम्रो भावना कस्तो छ, शुद्धता र के हेर्नुहुन्छ? पवित्रता परमात्माले हेर्नुहुन्छ, परमात्माले जाति हेर्नुहुन्न। त्यसकारण एक सन्तले भन्नुभयो, वैष्णव जन तो तेने कहिए जो पीर पराई जाने रे, जो पीर पराई जाने रे। हेर्नुहोस् त, कसलाई भनेको रहेछ? जसले अर्काको पीर र मार्कालाई बुझ्छ, जसले अर्काको दुःखलाई बुझ्छ र त्यो दुःखमा मलमपट्टि लगाउँछ। सद्भावका शब्दहरू, प्रेमका शब्दहरू, दुःख परेको बेला जाने, हजुरलाई दुःख भएछ हो, सद्भावना दिने हो कि होइन? सद्भावनाका शब्दहरू त्यहाँ बाँड्ने, त्यो दुःखलाई सेयर गर्ने, त्यो पो हो त भक्तका लक्षण हो कि होइन? एक आपसको साथी हामी भन्छौँ नि, मर्दाको मलामी जिउँदाको जन्ती हामी भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि, हो कि होइन? हो, भक्तको लक्षण त्यो पो त। ईर्ष्या, द्वेष, लडाइँ झगडा भक्तले गर्दैनन्, भक्तले काटमार गर्दैनन्, भक्तले लडाइँ गर्दैनन्, भक्तले के गर्छन्? एक आपसमा प्रेम गर्छन्। कृष्ण कन्हैया लाल
जय।
के गर्छन् भन्नुहोस् त? एक आपसमा प्रेम, सद्भाव, भाइचारा। भेट्दाखेरि गला लगाउने कति आनन्द आउँछ।
मलाई त आनन्द लाग्छ। हेर्नुहोस्, म बेला बेला भिड बजारतिर घुम्न जान्छु, उता सिलगढी भारतका बजारतिर हो, त्यो भिडभाडमा कसैले यहाँ शिरमा त्यो प्रणाम लेखेको रुमाल बाँधेको देखेँ भनेदेखि म कुदेर जान्छु, प्रणाम भन्छ, आनन्द लाग्छ। भक्त देख्दाखेरि, सुन्दर साथलाई देख्दाखेरि आँखा रसाउँछन्, हृदय बग्दिन्छ। मैले मेरी परमधामकी सखीलाई भेटेँ, हो मेरी सखीलाई भेटेँ, मेरी सहेलीलाई भेटेँ, मलाई आनन्द लाग्छ, मेरो हृदय गदगद हुन्छ, आँखा रसाउँछन्। त्यो पो हो त भक्तको लक्षण। सुन्दर साथजी, त्यो आनन्द, त्यो प्रेम, त्यही त जाने हो। हो कि होइन भन्नुहोस् त? आनन्द आउँछ कि आउँदैन? हो, आनन्द आउँछ नि। एक सन्तले के भन्नुभयो? दो मिले 64 खिले बिसरहे कर जोड, भक्तों से भक्त मिले खिले 7 करोड, खिले 7 करोड। दो मिले, दुईजनाको भेट भयो, दो मिले हो। तपाईँ कोही उताबाट आउँदै हुनुहुन्छ, म यताबाट जाँदैछु, भेट भयो नि। हो, बिचमा भेट भयो, बिच राहमा, बिच बाटोमा भेट भयो। हो, मुसुक्क हाँस्नुहुन्छ नि। अब चिनेको महाराजजी आउँदै हुनुहुन्छ, सुन्दर साथ आउँदै हुनुहुन्छ, हो, भक्तजन आउँदै हुनुहुन्छ, कति आनन्द। पहिला के गर्छौँ हामी? हात जोड्नु अगाडि हाँस्छौँ। म पनि हाँसेँ। म हाँस्दाखेरि तपाईँले के देख्नुभयो? मेरा 32वटा दाँत देख्नुभयो। कृष्ण कन्हैया लाल के। तपाईँ पनि मुसुक्क हाँस्नुभयो, 32वटा दाँत, 64 खिले, मेरा 32, हजुरका 32, 64 भयो कि भएन? हो, मुसुक्क हाँसेर प्रणाम सुन्दर साथी प्रणाम, होइ त भनेको प्रणाम। एकताल सबैजना मुसुक्क हाँस्नुहोस् त, कति आनन्द हो। 64 खिले बिसरहे कर जोड, बिस भनेको हजुरका 10 औँला, मेरा 10 औँला हात जोडेर प्रणाम, झुकेर प्रणाम। आकाशतिर हेरेर होइन, हामी त आकाशतिर हेर्छौँ माथि। अब त्यो सूर्यलाई प्रणाम गरेको हो कि सुन्दर साथलाई भक्तलाई प्रणाम गरेको हो? तल झुकेर हो। भक्त त झुक्छन् नि, भक्त के हुन्छन्? नम्र हुन्छन्, झुक्छन्। जसरी फलेको वृक्ष, लटरम्म फलेको वृक्ष झुकेको हुन्छ, धरतीतिर झुकेको हुन्छ। हामी झुक्नुपर्छ। हामीलाई झुक्न सिकाउनु भएको छ परमात्माले, ठाडो हुन होइन। हो, योगाले, योग गर्दाखेरि र अर्को कुरो ध्यान गर्दाखेरि ढाडलाई सिधा राख्नुपर्छ। सिधा हुने कति बेला हामीले कुनै पनि शारीरिक कसरत गर्दाखेरि हामीले के गर्ने हो? शरीरलाई ठाडो बनाउने। जब हामी प्रणाम गर्छौँ, जब हामी झुक्छौँ, त्यति बेला निहुरिने हो। बोलो श्री कृष्ण कन्हैयालाल की बिसरहे कर जोड, मेरा 10 औँला हजुरका 10 औँला जोड्नुहोस् त।
जय।
हो, जोडेर के भन्नु पर्यो? प्रणाम। कति आनन्द आउँछ कि आउँदैन? बिसरहे कर जोड, भक्तौं से भक्त मिले खिले 7 करोड। सुन्दर साथसँग, भक्तसँग भक्तको भेट भयो, वैष्णव जनसँग वैष्णव जनकै भेट भयो। के हुन्छ? खिले 7 करोड। विज्ञानले पुष्टि गरेको छ मेरो शरीरमा अथवा मनुष्यको शरीरमा कति रोमकूप हुन्छन्? 3.5 करोड। 3.5 करोड प्लस 3.5 करोड कति भए? 7। खिले 7 करोड। अब यो 7 करोड रोमकूपबाट एउटै आवाज आउँछ अरे, के आवाज आउँछ भन्नुहोस् त? कृष्ण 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 तिमी बाँसुरी बजाओ, नाचो हामी छम छम गरेर। सबै कृष्ण कृष्ण, शरीरबाट रोमकूपबाट आवाज आउँछ कृष्ण कृष्ण।
जय हो।
सुनौ यो भजन आनन्दले।
कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ,
नाचौँ हामी छम छम गरेर,
कृष्ण तिमी
बाँसुरी बजाओ, नाचौँ हामी छम छम सही कोही पनि खाली, सबैले ताली लगाउनु होला। हात उठाउनुहोस् ल, हात सबैले माथि, सबै बुवाहरूले पनि हात माथि उठाउनु होला, ताली लगाउनु प्रेमसँग।
घैलामा भरेको त्यो मखना तिमी त्यो चोरेर खाऊ।
रमेश दाजु नाच्नु होला दर्ता।
घैलामा भरेको त्यो मखना फेरि तिमी चोरेर खाऊ। कृष्ण तिमी बजाऊ, नाचौँ हामी छम छम गरेर।
कृष्ण तिमी बाँसुरी
कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। छम छम ओ छम छम।
जय हो, जय श्री कृष्ण, जय श्री राधे। ताली सबैको हात माथि, आमाहरू दिदीहरू हात उठाउनु, हात माथि, सबैको हात माथि।
राधालाई धेरै
सतायो
गुलेलले चोरेर
राधालाई धेरै सतायो।
कृष्ण तिमी
कृष्ण तिमी, कृष्ण तिमी बाँसुरी
बजाऊ, नाचौँ हामी गरेर।
छम छम जय हो,
कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी
छम छम गरेर
छम छम
छम छम राधे छम छम।
ओ छम छम।
जय हो। सबैको हात माथि, सुन्दर साथी भक्तजन हात माथि प्रेमसँग ताली लगाउँदै प्रेमसँग। हाम्रो दर्ता परिवार रमेश सुवेदी, हाम्रो कमलकान्त सुवेदी पण्डितजी नाचिरहनु भएको छ।
दुर्योधन दुशासनको मर्जमा द्रौपदीको लाज बचाऊ। दुर्योधन दुशासनको मर्जमा द्रौपदीको लाज बचाऊ। कृष्ण तिमी, कृष्ण तिमी,
कृष्ण तिमी बाँसुरी
बजाऊ, नाचौँ हामी छम छम गरेर। कृष्ण तिमी बाँसुरी बजाऊ, नाचौँ हामी छम छम गरेर। छम छम ओ छम छम ओ छम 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 छम।